गतिलो गतिलो भएछ ल म्याङ्गो चाहिँ। वाह, मिठो छ यो हाम्रो चाहिँ म्याङ्गो।
बिचमा पक्रेर फल मात्रै तान्नु। बुझिस्?
बुयो।
खोइ छोड, म टिप्छु, छोड।
दाना नै त्यो भयो।
पाकिरहेको रहेछ। रह्यो नि बोटमा, हेर न।
होस् होस् होस्, जाउँ।
हेर न। ए वाउ, हो घरमा त के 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 पाउँछ पाउँछ कुरा।
क्या टेस्टी रहेछ हौ। ओ बाजे आपा भन्दैन नि।
ए नानी, तिम्रो फेरि छ्यापस्युप पो त अचम्म। के गर्नु, काम चाहिँ नबिगार है। Thank you so much, welcome भन्नु। अलिक लगाऊ, अलिक लगाऊ।
गयो।
जाँदैन जाँदैन, लगाऊ। आज छोजेको चाहिँ के को छुट्टी?
भयो।
हलिडे हो आज भाइको। जिन्दगानी दर्पण छ यहाँ है।
जिन्दगानी छ यहाँ पो दर्पण।
तर पनि यो पनि लाइफ एकदमै मजा। लाइफ चाहिँ जहीँ गयो भने हुनु चाहिँ आफ्नो आफूले उयो आफू आफूले के भन्छ त्यसलाई जिउनेको उयो।
पानी तातो।
पकाउनु पर्छ, ठिकठाक पार्यो, ल्यायो, खायो है।
नमस्ते सबैजनालाई, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नुभएको छ गाउँले जिन्दगीलाई। लु आज चाहिँ हामीहरू 3-4 दिन बादमा फेरि तलतिर आइसक्यौँ। बिचमा त्यस्तै पऱ्यो अलिकति है, बोजू पनि लडेर यताउता भएर
बिसन्चो अलिक है, चिप्लेर लडेर लडेकै हो।
अलिक बिसन्चो भएर है, चिप्लेर लडेर अलिक बिसन्चो भयो। अन्त त्यही भएर चाहिँ अलिकति बिजी, अन्त त्यस्तै चल्दैछ। अन्त धेरैजनाले अस्ति दिन सोध्नु हुँदै थियो हामीलाई वान स्टेप चाहिँ कहाँ छ भनेर। त्यो चाहिँ वान स्टेप कहाँ छ भन्ने त,
बसिन्छ यता
कहाँ गएको छ?
इजरायल अरे, इजरायल भन्छौ न नि, इजरायल।
लु
यता डोलो अन्त मिसाली अन्त ठुलो डाली अन्त पुलिस डाली।
लु वान स्टेपको चाहिँ खुसीको खबर है, वान स्टेप चाहिँ इजरायल पुगिसक्यो है। अब
ऊ पुलिस गाडी पो ल्याउँछ अरे बतिङले।
ए
अथिङलाई के गर्नु भनेको छ बतिङले? उता बतिङले माया गर्नु भनेको छ नि। अन्त उसलाई चढ्ने गाडी
नाच्नु भन्यो नाच्नु भन्यो नाच्नु।
छोजेन चाहिँ छ्या
ए लु है, धेरैजनाले अस्ति दिन सोध्नु हुँदै थियो।
बिहा थिएन उसले।
अस्तितिर चाहिँ अब अलिकति प्रोसेसहरू चल्दै थियो भनौँ न।
हुन्छ हुँदैन उयो गरिहालेको थिएन है। तर लक्किली है, हाम्रो दादा चाहिँ एकदमै लक्की हुनुहुँदो रहेछ नि त। अहिले चाहिँ अब इजरायल जानु पाउनु चाहिँ है लक्की नै भन्नु, के भन्नु, लक्की नै मान्नु पर्ने रहेछ नि त है।
त्यस्तै भनौँ न,
कति उयो भिड हुन्छ अरे नि त यस्तो जानु पाउने, जाने कोसिस गर्नुहुनेहरू पनि है।
कोसिस गर्ने है, त्यही कारण
तर दादा चाहिँ लक्किली फर्स्ट खुसीको खबर वान स्टेपको है।
अन्त त्यति नै है सबैजनालाई।
भोक लाग्यो। ओ फलिरहेछ, देख्यो कति फलिरहेछ ल। इस्कुस चाहिँ मोमो खानु मन लागिहाल्छ फेरि के भए। ओइ क्याच गर न मजाले नै।
अन्त त आमाले किन पेटेको?
क्या हो के साह्रो अन्त आमाको अन्त अप्ठ्यारो खाना छ जता देऊ त मलाई चाहिँ क्यामेरा यहाँ
आपा म त सिधै जान्छु ल।
ल
ल्याउनु लाने ल्याइदिँदैछु ल। वाउ, कस्तो दामी भइरहेको छ फर्सीको फुल त।
पसेको।
ए भयो पुग्छ, बेसी भयो। खाउन खोइ इस्कुसको
अब यो टाइम फुल त।
आँपको अचार पनि खानु आज। ल डल्ले आँपसँग वा खोइ आँप कस्तो हुन्छ? दामी खानु सक्छ के? आँप खाने दाँत छ?
त्यहाँ मुनिबाट पनि नदेखेको रहेछ त। गतिलो गतिलो भएछ ल म्याङ्गो चाहिँ। वाह, मिठो छ यो हाम्रो चाहिँ म्याङ्गो।
ओइ त्यहीँ पाकेको रहेछ। वा क्याट्टै मिठो
हेर्नु नि पाकेर। ओ
पुटुस पुटुस भएर रहेछ नि।
टिपिदियो नानी, टिप्ने खै भाइलाई टिप्नु दिउँ त, यो पक्र त।
एउटा ओइ क्या गुलियो होला यो त।
बिचमा पक्रेर फल मात्रै तान्नु। टिप्थिस्? खै छोड, म टिप्छु। छोड,
दाना नै त्यो भयो।
पाकिरहेको रहेछ, रह्यो नि बोटमा, हेर न, हेर न।
होस् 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 जाउँ।
वाउ, हो गोठमा त के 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 पाउँछ पाउँछ कुरा।
क्या टेस्टी रहेछ हौ। यो चाहिँ बोटमै पाकेको, यस्तो टेस्टी गुलियो।
अझै थुप्रो पाकिरहेछ। आमा आमा, यो हो नि त क्या मिठो। खै भाइले खाएको पनि हेरौँ त। अँ गम गम खानुपर्छ नानी टोकेर।
कस्तो पाकेछ कि
लु यहाँ छ है हाम्रो चाहिँ अहिले चाहिँ अर्ग्यानिक चाहिँ बर्खा लागेपछि न सब्जी तब्जी यहाँ चाहिँ धेरै छ।
यो अर्ग्यानिक, यो पाकेर हेर्नु नि यो।
त्यही त है लटरामा ओ खाँदै थिएछु।
लु जाउँ।
लु जाउँ नानी जाउँ।
फ्रुट्स देखिस् छोचे, होइन त बजार जानु पर्दैन नि।
त्यही त हाम्रो त अर्ग्यानिक फ्रुट चाहिँ के अरे कस्टर्ड एप्पल म्याङ्गो आज त खुवायो हुने रहेछ त।
वाउ
लु छिटो सोचे छिटो न, ढिलो भइसकिसक्यो। पाकिगयो भने फेरि भाइ के के चाहिँ खानुपर्ने हो भन न भाइ।
मार्केटबाट आएको।
दामी रहेछ। बाजे आपालाई ल्याइ। ओ बाजे आपाको अर्कै लिन्छ उहाँ केरा। आज भात नखाने रहेछ बाजे। म्याङ्गो पनि ल्याइदिएको छु भन न। एकछिन एकछिन एकछिन, म्याङ्गो छ, सरिफा। वा कुन चाहिँ चाहिँ खानु मन लागेको? सरिफा खाइसक्यो अघिको? होइन, बर्खा लागेको थियो हो।
के देखेँ यिनीहरूले
अझै उयो गुर्बो।
भाले कुदेर त
अँ आज स्कुल छुट्टी भाइको। के को छुट्टी हो भाइको आज? के को? समरको? ओए समरको छुट्टी? कसले भन्नुभएको? त्यो छुरी नखेलाऊ, त्यो छुरी नखेलाऊ।
काट्दै खाँदैछ, खाऊ बिस्तारै खाँदैछ नि त आमा।
हात काट्छ। आम्मामा कस्तो भयो नानी? वाउ मजा आउँछ गोठमा नानी? गोठमा मजा आउँछ? स्कुल चाहिँ के को छुट्टी भयो अरे? समरको? कसले भन्नुभएको? लाग्दैन लाग्दैन, छुट्टी हौ। को कसको चाहिँ समरको छुट्टी भएको छ? मेदिना दिदीको पनि मजा आउँछ स्कुलमा? के पढ्दैछ आजकल स्कुलमा? बेसी नखाउ न, चारवटा खाइसकिसक्यो। सरीफा पनि खाएको एउटा। गर्नु बाजेले। अच्छा बजी हिँड्छ अरे।
सँगै लाग्यो माथि आमा। पापा गुलियो हुन थालेछ यहाँ।
यो त उयो हो नि त, सब्जी लाएर नानी चाहिँ म टिलटिल नहिँड भन्दैछु दादा, माग लडिसक्यो।
जे स्कुल नजाने अरे आज?
लानुपर्छ स्कुलै लानु। छुट्टी लाग्यो हौ? जान्छ।
छुट्टी छ हौ छोटे।
छुट्टी हौ, हलिडे भइसक्यो।
आपाई चाँदी नुन ल्याउनु।
आज त अन्त काम पर्छ
क्याट्टै टाइम भयो।
नानी। अब आफ्टरनुन खानु। तिमी पनि खान्छ नानी? हजुर अबै अलिक सानो सानो बनाउनु छ हौ।
अचार बनाउनु, अचार पनि हुन्छ। आफै बाजे आपाले एउटा दियो, म खान्छु।
अचार बनाउँछु ल म।
जसले पनि फेरि स्वाद हो।
खुवाउनु न। मिठो खै म पनि खुवाउनु। म चाहिँ ल्याक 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 ल्याकको अचार बनाउँछु। दादा दिनु न, म खुवाउनु।
गुलियो छ हौ यो।
ल्याउ न एउटा खान्छ।
के बनायो बुढी?
होइन, यो के किन्नु आउँथ्यो लाग्छ मलाई चाहिँ। सिस्टरहरूले के भन्नुभएको छ?
मिठाई खानु हुँदैन भन्नु।
प्याकेटको मिठाई खानु हुँदैन, ग्रिन भेजिटेबल्स खानु भनेको छ। के भनेको छ अरे? भेजिटेबल्स खानु भन्नुभएको छ। दाल, यस्तो सब्जी, अन्डा खानु भनेको छ।
मिसले खाएर पनि देखाइदियो अन्त छोजु त्यो ग्रिन भेजिटेबल।
मिस हेर्नुहोस् है, छोजेले ऊ हरियो साग खाएको। वा, हाम्रो छोजे चाहिँ यस्तो गुड छ, स्ट्रङ बोय छ, यस्तो ग्रिन भेजिटेबल्स खान्छ, माम खान्छ, अन्डा खान्छ मिस। हो, हाम्रो छोजे भन्नु त चाहिँ मिसले, तर छोजेनहरूले त खान्छ नि भन्नु। पुलिसहरूले हेर्नुहोस् अरे। मलाई चाहिँ यस्तो यसरी खानुपर्छ।
आमा पो खुवायो, यसरी पो खानुपर्छ छोजु यहाँ त।
अब हेर नानी, आमाले सबैजनालाई चेस भन्नुहोस्। आज डिस अफ खेला एक कस्तो मिठो भएछ। कस्तो मिठो भएछ अचार।
ग्रिन भेजिटेबल खाएको नि त आमा।
आमामा पनि जित्यो त अन्त।
खोइ फेरि खान्छ होला उयो, क्वाप्पै खानु आँट्यो है, क्वाप्पै खान्छ होला है। ग्रिन भेजिटेबलसित क्वाप्पै खाने रहेछ ओइ।
आमा जस्तो माम खाएको अरे हौ भाइले।
ए अन्डा पनि खान्छ होला अब।
रहेछ आज त। अब चाहिँ भने भाँडाकुँडा पनि धोइसकेँ, मैले चाहिँ सयपत्री फुल ल्याएको पनि रोपिसकेँ हो। अन्त भाइ र म चाहिँ नानी र म चाहिँ अब चाहिँ खोर्सानी बारी गोड्नु गएको है। तल चाहिँ एकदमै झोडी भइरहेको रहेछ नि त खोर्सानी बारी। हिजो यसो तलतिर घुम्दा चाहिँ देखेको थिएँ नि त, त्यही भएर आज चाहिँ आएको। पाइनएप्पल, पानी एप्पल होइन खोइ, पानी एप्पल होइन नानी, पाइनएप्पल। ल काट्यो क्या पाइनएप्पल त। रहेछ यहाँ लुकाइरहेको रहेछ।
लु खोर्सानी गोडाइ पो हुँदैछ हौ।
कस्तो राम्रो आएछ हौ यहाँ गोल भएर।
दामी बाँचेर आएछ नि त नि।
बोरुङ बोरुङ लाग्यो अन्त। त्यही त यहाँ नहुने चाहिँ के छ भन्छ नि म त यो ठाउँ फम्पल पनि फलिरह। फाइनली अहिले चाहिँ खोर्सानी गोडेर आएर पनि मैले चाहिँ नानीलाई नुहाइधुवाइ गरेर सुताइदिइसकिसकेँ हो। चाहिँ नि टाउको फुटाउने लाग्यो ल नि। कस्तो अहिलेको यस्तो छ नि त, अहिलेको चाहिँ मौसम हेर नि। हन्काएर फेरि सुताइदिएको खाजा बनाएर।
खाजा त दामी। यो त्यात्दैन पर्छ नि।
सिम्पल थियो थुक्पा। हजुर औ थुक्पा खानु आऊ है नानी। नानी।
अब चाहिँ बेलुका पनि भइसक्यो, दिउँसो काम अलमोस्ट सकिसक्यो। गाउँघरमा यस्तै हुन्छ काम। अन्त त्यही भन्दै है, लु त भन्दैन त नि छोजी।
मलाई त्यो देऊ त म
लु लु पक्रेर भन, भन्न नि त, लु पक्रेर नलाई भने फेरि भयो भनेको।
हुँदैन। हुन्छ, तपाईँले मलाई हेर्नु, म त यहाँ धान्दैछु दहीमा।
अन्त।
अन्त म त यहाँ आमा चाहिँ अन्धै त यहाँ पिटेँ।